भन्दा भन्दै पनि यहाँ धेरै समस्याहरू देखिन आइरहेको छ। जहाँसम्म नगरपालिकासँग, नगरपालिकाले अहिलेसम्म पनि त्यो संस्थाले अझसम्म पनि रिन्यू भन्नाले नवीकरण गरिदिएको छैन। नवीकरण नगर्नु, हिजो पनि हामीले मेयरसँग बसेर चाहिँ यस विषयमा लामो छलफल गऱ्यौँ। छलफल गर्दा गर्दै पनि उहाँले विभिन्न बहाना गरेर चाहिँ अब यो चाहिँ संस्थाबाट तपाईँहरू पर जानुहोस्, छोडिदिनुहोस् भन्नाले उहाँले निलगिरी हस्पिटलकोमा मर्ज गर्ने र त्यो संस्था उनीहरूले चलाउने भन्ने सोचले त्यसरी उहाँ पस्कनु भयो। त्यो चाहिँ मलाई बहुतै दुःख लाग्यो। एउटा मेयर जस्तो मान्छेले जिम्मेवारी पदमा बसिसकेपछि उहाँले चाहिँ अब मेयरको भाषा बोल्ने हो कि निलगिरीको भाषा बोल्ने हो? उहाँ त सिधै निलगिरीको भाषा बोलेको हुनाले हामी त्यो चाहिँ सहमति हुन सकेन, केही सहमत हुन सकेन। र रिन्यू गर्ने र भने के जस्तो 5 वर्ष मेरो कार्यकालमा भएको चाहिँ गाडी अझ पनि छ। त्यो गाडीमा अलिकति गाडी चाहिँ नगरपालिकाले किनिदिनु पर्ने भन्सार फ्री गाडी हो त्यो, जम्मा 1% भन्सार लाग्छ त्यहाँ। त्यो भन्सार कि लिँदाखेरि पनि उहाँले चाहिँ मुख बिगारिदिनु भयो। र त्योभन्दा अगाडि यो संयुक्त बैठक बसेको थियो नगरपालिका र फोहोर मेलाको। संयुक्त बैठक बस्दाखेरि एउटा धेरै निर्णयहरू भएको थियो, एकदमै निर्णय भइरहेछ। आज त्यो निर्णय नगरपालिकाको उपमेयर, कार्यवाहक मेयर भएको अवस्थामा कार्यकारी प्रमुख, सम्बन्धित वडाका 3टा वडा अध्यक्षहरू, 3 नम्बर, 2 नम्बर, 1, 4 नम्बर सम्बन्धित वडा अध्यक्षले आफ्नो पुरै यो नगर के फोहोर मैला सम्बन्धी कुरा दिइसकेपछि उहाँहरूले 5वटा बुँदामा हामी सहमति भयौँ। सहमति भएर नगरपालिकामा पेस गर्ने भन्यो, त्यो पनि मान्नु भएन उहाँले। प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो उहाँले मान्नुभयो। त्यो नगर प्रमुख, कार्यवाहक नगर प्रमुख भनेको नगर प्रमुख नै हो नि, उहाँको जिम्मेवार, उहाँले उहाँको उपस्थितिमा भएको निर्णय पनि उहाँ मान्न तयार हुनुहुन्न। भनेपछि नगरपालिकाको मेयर जनक हो कि मेयर हो त्यो? उसले दिएको अधिकार त उपमेयरलाई दिइरहेको छ नि, कार्यवाहक दिइरहेको अवस्थामा उहाँ त्यो निर्णय पनि उहाँ अहिले मान्न तयार हुनुभएको छैन। भन्नाले मैले स्पष्ट रूपमा उहाँको चाहिँ नियत केही त्यहाँ कर्मचारी र केही चाहिँ अब व्यक्तिहरूको चाहिँ के हो त्यो भनौँ न, अब अलिकति गलत भाषा त नभनौँ होइन, नियत भने एकदम नमिठो नियत र गलत नियतमा उहाँहरू गइराख्नु भएको छ। त्यस कारण म अझ पनि चाहिँ आवेशमा आएर मैले यो छोडिदिन्छु भन्ने सोच गरिरहेको थिएँ। र मेरो साथीहरूले चाहिँ मलाई पक्र्नुहोस् है, 25 गतेसम्म बसौँ, यदि 25 गते पनि उहाँहरू चाहिँ सहमति हुनु भएन भने हामी बन्द गरिदिने, यो फोहोर मैला रोकिदिने, अनि त्यसपछि जे होला होला भन्ने। कति सालसम्म? 78सम्म हाम्रो सम्झौता छ। 78सम्मको सम्झौतालाई पनि उहाँले मान्न तयार हुनुहुन्न। तपाईँ स्पष्ट उहाँको भाषा के हो भने तपाईँहरू छोडिदिनुहोस्, यो चाहिँ मर्चमा आउँछ, निलगिरीमा आउँछ। अब मेरो भनाइ त अब अधिकांश यहाँ दुईजना मेरो चाहिँ साथ मसँग हुनुहुन्छ अध्यक्षज्यू र चाहिँ अब मलाई भन्दा उहाँलाई धेरै कुरा थाहा छ। म त चाहिँ बिचमा घुसिएको मान्छे मात्रै हुँ, किनभने यो बिग्रेको संस्था म बनाउँछु भनेर। अब मसँग फेरि टिम पनि एकदम राम्रो राम्रो टिमहरू, अब कोषाध्यक्षमा रमाकान्त भन्ने एउटा अडिटर हो, तर असाध्यै आर्थिक कारोबारमा धेरै राम्रो काम गर्ने। रामप्रसाद भन्ने ऊ पनि एउटा एकाउन्टेन्ट हो पहिलेको, अहिले आएर पनि धेरै राम्रो काम गर्ने।
अप्ठ्यारो भयो हामीलाई, यति अप्ठ्यारो भयो कि अनि के गर्ने, 3जना कर्मचारी फेरि खोजेर हालिएर काम गर्दाखेरि कस्तो भनेपछि एक त पहिलो वर्ष पहिल्यै घाटामा गइसकेको होइन, त्यसपछि चाहिँ फेरि चाहिँ कस्तो भनेपछि ओ घरवालाहरूलाई कन्भिन्स गर्नु पनि एकदम ठुलो कुरा हो। अब तपाईँहरूलाई गएर रोएर नमस्ते गरेर होइन, अब तपाईँहरूले अब 100 रुपियाँ पनि दिन 100 रुपियाँ हो माग्ने हाम्रो होइन, 100 रुपियाँ दिनुहोस् हामीले फोहोर गरेर उठाउँछौँ भनेर। अब त्यो गरेर चाहिँ अब राम्रोसँग काम गरिराखेको थियौँ। अब बिचमा जुन 6जना कर्मचारी हाम्रो तानिदिएपछि त्यसमा फेरि हामीलाई अलिकति पैसा क्राइसिस आयो। अब किन भनेपछि ग्राहक पनि हाम्रो जम्मैले पैसा दिएका छैनन्। अब बिस्तारै अनि त्यसपछि चाहिँ अलिकति हामीले एकचोटि टाइट गर्ने बेलामा चाहिँ कस्तो भयो भनेपछि त्यसपछि 2500 ग्राहक भयो, त्यसपछि 2800 भयो, त्यसपछि 3200 भयो गरेर अहिले हाम्रो हाल गरेर 3490सम्म यो अवस्था आएको।
भाइले उठाउनु भएको छ। तीन चरण हामी बैठक बस्यौँ नगरपालिकासँग। पहिलो चरणमा चाहिँ व्यक्तिगत छलफल गऱ्यौँ, दोस्रो चरणमा चाहिँ नगरपालिकामा गयौँ। अनि नगरपालिकाले चाहिँ प्रत्येक स्टाफलाई स्पष्टीकरण मागेको छ। अहिले उनीहरूले काम नगरेको सम्झौताको आधारमा तपाईँहरूको स्टाफले काम गरेन भनेपछि त्यो स्पष्टीकरणको फोटोकपी पनि हामीले यहाँहरूलाई उपलब्ध गराउँछौँ, नम्बर 1। नम्बर 2 के छ भने त्यसपछि चाहिँ यो 1 2 3 4 को वडा अध्यक्ष, नगर कार्यवाहक नगर प्रमुख र अनि यो फोहोर को संयोजक लक्ष्मी बोहरासहित एउटा चाहिँ शीतलमा एउटा बैठक भयो। त्यहाँ 7 बुँदे चाहिँ सहमति भएको छ। त्यो 7 बुँदे सहमति पनि यहाँहरूलाई उपलब्ध गराउन, एउटा त तुरुन्तै यसलाई नवीकरणको रूपमा अगाडि बढाउने, अनि हिजो रोकिएको यो चाहिँ मल व्यवस्थापनका मल निकाल्ने चाहिँ छ त्यसलाई अगाडि बढाउने, नयाँ गाडी किन्नका लागि पहल गर्ने भन्ने लगायतका यी सबै सम्झौताहरू अस्ति चाहिँ नगर प्रमुख कार्यवाहक नगर प्रमुखको अध्यक्षतामा भएको छ। र हिजो हामी फेरि नगर प्रमुखसँग यो कुरा बस्यौँ र उहाँले हामीलाई के भन्नुभयो भने मलाई यो जानकारी थिएन, हामी चाहिँ अब यो अध्ययन गर्छौँ भन्ने कुरा गर्नुभयो र धेरै लामो कुरा पनि भयो होइन। र हामीले के भन्छौँ भने हामी सम्झौताभन्दा बेगर हामी नगरपालिकासँग टसल गरेर जाने पक्षमा छैनौँ। सम्झौता चाहिँ तपाईँको 8 महिनासम्म सम्झौता नवीकरण नगरेर चाहिँ तपाईँको त्यो बस्ने कुरा राम्रो हुँदैन। त्यसकारण उहाँलाई हामीले के भनेका छौँ भने 25 गतेको चाहिँ कार्यपालिका बैठकबाट तपाईँले यसलाई नवीकरण गरिदिनुहोस्। यदि नवीकरण गर्नुहुन्न भने नवीकरण नगरेको संस्थाले चाहिँ तपाईँको फोहोर उठाउँदैन भन्ने कुरा हो। पूर्व जानकारीको रूपमा हामीले उहाँलाई दिएका हौँ। यदि हामीले गर्न त के मिल्थ्यो भने हामी आजदेखि फोहोर नउठाउन मिल्छ, किनभने साउनमा हुने चाहिँ तपाईँको नवीकरण फाउनमा भएको छैन, 8 महिना भइसक्यो। तैपनि हामी के गरेका छौँ भने नयाँ व्यक्तिहरू आएका छौँ, नयाँ व्यवस्थापनका साथ आएका छौँ, हामी नगरपालिकालाई सहयोग गर्नका लागि आएका हौँ। अप्ठ्यारो पारेर यो फोहोर व्यवस्थापन गर्ने काम प्रमुख दायित्व नगरपालिका। र हामीले अर्को पनि के कुराहरू छन्, यदि 70-71 को बजेट रहेछ, उहाँहरूको 69 लाख खर्च गर्नुभएको छ, त्यो बैठकमा राख्यौँ। हामीले जम्मा 20-21 लाख रुपियाँ चाहिँ हाम्रो मासिक उठ्छ अहिले। त्यो मासिकभित्र हामीले कार्यालय व्यवस्थापन सबै गर्नुपर्छ होइन। त्यसपछि तपाईँको त्यो तेल त्यसैबाट किन्नुपर्छ, त्यहाँ भएका स्टाफहरू त्यसैलाई चाहिँ पाल्नुपर्छ। त्यसमा हामी व्यवस्थापन गरेका छौँ। र मिटिङमा हामीले के भन्यौँ भने ल तपाईँहरू हामी 25 लाख 30 लाखले हामी व्यवस्थापन गरेका छौँ, तपाईँले 40 लाखमा गर्नुहुन्छ भने तपाईँहरूको फोहोर चाहिँ तपाईँहरूले लानका लागि हामी सहयोग पनि गर्छौँ, तपाईँहरूले राम्रो व्यवस्थापन गर्नुहुन्छ भने। किनभने त्यसको डाटा त 70-71मा 69 लाख खर्च भएको छ नि त। हामीले व्यवस्थापन यो ढङ्गले गरेका छौँ। र हामी अर्को पनि के कुरा गर्छौँ, योभन्दा वेल म्यानेज नगरपालिकाले गर्छ, योभन्दा कम खर्चमा गर्छ भने हामी त्यसमा रिथिङ गर्ने कुरा पनि हामी चाहिँ उहाँसँग राखेका छौँ। होइन अन्यथा हो भने कानुनी रूपमा चाहिँ हामी 78सम्म हाम्रो सहमति बिना जान सक्दैन।
अहिले यसलाई गरौँ।
यही हो कुरा।